दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभी नेपालमा। तपाईहरुलाई अर्को एउटा भिडियो लिएर आएका छौँ। यो एक्सक्लुसिभ भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। पछिल्लो 5 दिनदेखि प्रहरी हिरासतमा रहेका सिधाकुरा जनता संघका कार्यक्रम प्रस्तोता रवि लामिछाने आज हिरासत मुक्त हुन्छन् कि हुँदैनन्, सबैको चासोको विषयको रूपमा रहेको छ। चौथो दिन हिजो रवि लामिछाने सहित पक्राउ परेका तिनैजनालाई सरकारी वकिलको कार्यालयमा पुर्याएर लिखित बयान लिइएको छ। आज तिनैजनालाई अदालत पेश गरिँदैछ। बीचमा आज हुने अदालतको बहसमा सहभागी हुन रवि लामिछानेकी श्रीमती निकिता पौडेल पनि अदालत पुगेकी छिन्। हेरौँ यो भिडियो।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ निकिता उहाँ आइसक्नु भएको छ जिल्ला अदालतमा।
लिएको अवस्थामा छ। प्रदर्शन गर्नको लागि भन्दैछ। निषेधित क्षेत्र कानुन बमोजिम सजाय हुन्छ। तपाईँ यहाँ आउनुभएको छ र आफ्नो बहस पनि चल्दैछ के हुन्छ त, काम गरेको छ अथवा म्याथ थप्ने यो विषय र कुराहरू तपाईँमा होला, किनभने आत्महत्या गर्नमा दुरुत्साहन गरेको, उत्साहित गरेको अभियोगमा रवि लामिछानेलाई यति बेला पक्राउ गरिएको हो। त्यो कारण पनि र आत्महत्या गरेकै हो शालिग्राम पुडासैनीले भन्ने कुरा चाहिँ अनि यहाँनिर आज भर्खरै एउटा मेडिकल रिपोर्ट आएको छ, हस्पिटल रिपोर्ट। त्यो हस्पिटल रिपोर्टमा म्याथ थप जुन हस्पिटल रिपोर्टमा चाहिँ आत्महत्या गरेको भन्ने कुराहरू आए लगत्तै।
अनि भात गाह्रो हेलमेटै लाएर सजिलो हुन्छ नि यहाँ कहाँ राख्ने हेलमेट? कति दिन भयो जान्नु?
गिरफ्तार।
हलाइदियो।
रवि लामिछानेको निकिता अदालतमा आइसक्नु भएको छ। पक्कै पनि एकदमै मुहार हँसिलो छैन, मुहार एकदमै
दर्शकवृन्द, यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ निकिता उहाँ आइसक्नु भएको छ जिल्ला अदालतमा।
चिरिएको अवस्थामा छ। प्रदर्शन गर्नको लागि भन्दैछ। निषेधित क्षेत्र कानुन बनाउन सजाय हुन्छ। तपाईँ यहाँ आउनुहुन्छ र आफ्नो चल्ने के हुन्छ त र कुराहरू तपाईँहरूमा होला, किनभने आत्महत्या गर्नमा दुरुत्साहन गरेको, उत्साहित गरेको अभियोगमा रवि लामिछानेलाई यति बेला पक्राउ गरिएको हो। त्यो कारण पनि र आत्महत्या गरेकै हो शालिग्राम पुडासैनीले भन्ने कुरा चाहिँ अनि यहाँनिर आज भर्खरै एउटा मेडिकल रिपोर्ट आएको छ, हस्पिटल रिपोर्ट। त्यो हस्पिटल रिपोर्टमा म्याद थप जुन हस्पिटल रिपोर्टमा चाहिँ आत्महत्या गरेको भन्ने कुराहरू आए लगत्तै